त्यति खिचे नि पुग्छ, डाउनलोड गर्नु पर्दैन। नम्बर चाहिँ तपाईँहरूको आइहाल्छ।
हेलो अनि welcome back सबैजनालाई, गुड मर्निङ। अनि आज डेट छ, डेट थाहा भएन, टाइम चाहिँ 7:50, 8 बज्न थाल्यो बिहानको। अनि अहिले चाहिँ हामी छौँ कुन ठाउँमा, धारापानी भन्ने ठाउँमा। हिजो राति अलि ढिलो भएर हामी चाहिँ यहीँ बास बस्यौँ, खानासाना खाइयो। अब चाहिँ हामी सिधै मनाङको लागि निस्किन थालेको। मनाङबाट आज चाहिँ हामी डाइरेक्ट बेस क्याम्प जान्छौँ। अनि अब चाहिँ हामी प्याकअप स्याकअप गरेर निस्किन थालेको। मजाले केही पनि खाएको छैनौँ, पुरै व्रत बसे जसरी हिँड्न थालेको। बाइकमा ब्यागहरू बाँध्नु मात्र बाँकी छ।
Okay, let's go.
के भयो? फाल्तु कहाँ
मैं बैठा हूँ किस्मत के भरोसे।
जाने त साइडमा यसरी ठेल न हात।
सो म चाहिँ पछाडि पछाडि आउँदै थिएँ, अनि हाम्रो भाइ चाहिँ अगाडि अगाडि गर्दै लिएर आएको थियो। अनि बाइक त टेक अफ हान्दैछ। अनि यहाँ चाहिँ हामीले यहाँको पुरै यो फ्रेमै भाँचेर, फलामै भाँचेर बाइक लडेर यहाँ पनि दामी भएछ त। अनि फ्रेमै भाँचेर अनि हामीले चाहिँ अहिले यसरी टेप लाएर जुगाड गरेछौँ। मान्छेलाई चाहिँ केही पनि भएन, both of them are safe. अनि तर चाहिँ बाइकलाई चाहिँ हल्का क्षति भयो, केही छैन, अगाडि ग्यारेज छ। अहिले चाहिँ जुगाडले
सिनेरी राम्रै सिनेरीमा आएर लडेर रहेछ त।
यस्तो राम्रो ठाउँमा लडेर रहेछ भाइ, भाग्यमानी रहेछ। सो ल अगाडि बिस्तारै बिस्तारै जान्छौँ।
यहाँ चाहिँ बाटो एकदम नै भिरालो रहेछ। भाइको बाइकले त कुनै कुनै सिङ्गल चाहिँ तान्छ होला अगाडि, त्यहाँ भिरालो रहेछ। अनि यहाँ तिमी पनि दामी छ यार, यस्तो हेर्न पाइन्छ र पो मनाङ आउने। कस्तो दामी झर्ना। त्यहाँबाट चाहिँ हल्का हिमाल देख्दो रहेछ। हो नाइस, thanks for visit. हामी चाहिँ कहाँ आयौँ don't know, thanks for visit मात्रै छ। यो झर्ना I know, मैले यो ब्लगमा हेरेको थिएँ। बब्बाल झर्ना आयो काथिमबाट चाहिँ यो देखिन्छ। Don't know. उइ तात्यो तात्यो होइन? ए डाइरेक्ट घाम। आमा आमा केटाहरू यहाँको लोकल, यो त उनीहरूको लागि त पिच हो यो। कहाँ गयो कहाँ गयो भाइ? म त टुरिस्ट भयो। तानेको यार बाइकले यार। त्यो हाम्रो अर्को भाइ त काले भाइ त यति हिँड्या यति हिँड्या। सो हामी चाहिँ यहाँ बाइकलाई रेस्ट दिन रोकेको थियौँ एकछिन, अब चाहिँ निस्किन्छौँ। अनि सो त्यहाँ चाहिँ हिमाल छ, यहाँ चाहिँ हामी छौँ। सो सिन हेर्दै घाम ताप्दै अगाडि बढ्दै रमाइलो गर्दैछौँ, बिस्तारै बिस्तारै जाँदैछौँ। Let's go.
अब चाहिँ हामीले कोटो कटिसकेको छौँ। ल अब भ्यू चाहिँ यस्तो छ, टक्क लाएर जानुभयो दाइ चाहिँ। अब
ट्र्याक्टर जस्तै कराइरहेको छ हाम्रो भाइको बाइक। मेरै बाइकको साउन्ड सुन्ने होइन। जति माथि आयो त्यति चिसो हुँदै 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 जान्छ हाई अल्टिट्युडमा। चामे 2 किलोमिटर भनेपछि यही अगाडितिर होला चामे।
डङ्की सिट्स धेरै छ,
सो हामी आयौँ चामेमा,
तर पहाडै पहाडको बिचमा भएर हल्का डर लाग्ने हुन्छ। हाम्रो पनि उस्तै उस्तै थियो। ल बाइकहरू चाहिँ यहाँ धेरै रहेछ है। ल अब अर्को हल्का अब राम्रो भ्यू देखेपछि फेरि
यही बाटो हो तान्ने
यहाँनिर ग्यारेजहरू पनि चिन्ता लिनु पर्दैन, ग्यारेजहरू यहाँ ठाउँ ठाउँमा छ।
भनेर तानिदिएको। यहाँ नि ब्याङ्क रहेछ। के भयो? बुझेन।
हात पुरै चिसो भएर जाडो
ऊ त्यहाँ अगाडि आऊ।
बाटो चाहिँ एकदम
पर्दैन हामीलाई अब।
हामी चामे आयौँ होइन, अहिले चाहिँ चामे 2 किलोमिटर
र पछाडिको हाम्रो भ्यू पनि यस्तो छ।
बाटो चाहिँ एकदम खत्तम छ।
तपाईँले स्कुटरमा नि आउन सक्नुहुन्छ,
एन्टक स्कुटी भयो भने मात्रै लिएर आउनु होला, नभए नलिएर आउनु होला।
एनएस चाहिँ नलिएर आउनु होला।
एनएस चाहिँ अब यस्तो हुन्छ।
ए एनएस आइरहेछ नि, मेरो पनि
खै कति रे मिलाएर भन्नु नि त यार।
मिलाएकै हो क्या, मिलाउनु नै हो।
दाइ
ल अब हामी चाहिँ हिँड्यौँ होइन, अब हामी कहाँ गएर रोक्ने थाहा छैन।
ओहो नाइस भ्यू। त्यहाँ चाहिँ छ खोला, खोलाको छेउछेउको बाटो चाहिँ मलाई लास्टै मनपर्छ। यता पनि रहेछ हिमाल, बब्बाल। यो चाहिँ चामे भन्ने ठाउँ।
हल्का अब उकालो गाह्रो भएर हिँड्नु परेछ।
बाटोमा चाहिँ खाल्टोहरू रहेछ, रातिमा हिँड्न चाहिँ अलि डेन्जरै हुन्छ। सो यहाँबाट चाहिँ डेन्जर हिमालको भ्यू देखिएछ, तलपट्टि चाहिँ खोला। ए नाइस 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 नाइस। यस्तो बाटोमा चाहिँ कुदाउन डेन्जर मजा आउँछ। बाटो चाहिँ कडा छ, कडा। पुरै तल, माथि चाहिँ हिमाल। भाइको बाइकले तानेन, जाऊ सिधै माथि। यता चाहिँ छ स्याउबारी, लट्स अफ एप्पल। ओए स्याउै स्याउ स्याउै स्याउ छ।
ब्याग त्यसलाई पठाइदिनु भयो भने तपाईँको किन
भयो छोड्दै पर्दैन पर्दैन, गइरहेको त मेरो बाइकमा मजाले ब्याग।
अब सिङ्गल त तान्छु होला कि
हिँडेर जाउँ हामी, आउँछ भाइ, म त रन्किन्छ नि।
अब त्यो जानै परेन, हजारले मुजी तेल आउँछ।
अनि यहाँबाट चाहिँ हामीले के हो बिराथाङ भन्ने ठाउँबाट चाहिँ भाइलाई अघि गाडीमा हालिदियौँ। अब हामी चाहिँ सोलो सोलो जान्छौँ दुईजना। ओहो, मोबाइल खस्यो यार। ओए, ड्रोन उडाइदिने हो, माथि पुग्ने। ओए ओए, नाइस यार, कस्तो दामी। त्यहाँ चाहिँ मैले खैरेलाई सोधेको, अनि यताको बाटो चाहिँ एकदम अपहिल छ अरे, उताबाट जाने बाटो, यताको बाटो चाहिँ राम्रो छ अरे। That's why lower पिसाङबाट चाहिँ राम्रो छ अरे बाटो। हामी पनि लोवर पिसाङकै बाटो जाँदैछौँ।
दाइ उता तल रोडमा ब्याग देखेन है।
हजुर, ए एउटा ब्याग थियो, त्यो चाहिँ एउटा गाडीले लिएर गएको थियो।
तल तल ए तल
तल गएको थियो गाडी, तल गएको थियो,
गाडी लगेर हुन्छ ल, धन्यवाद है।
गाडीले लगेको थियो। रोक्नु है, म गाडी नम्बर होला यहाँ, म क्यामेरामा हेरिदिन्छु ल।
सुरु भएन? ए उल्टो छ क्या हो क्यामेरा, उल्टै हो। हेलो गाइज, के छ हजुर? हामीले फुटेज भेटिसकेको छ होइन। अब टक्क फुटेज निकालेर यसो दिनु पऱ्यो। यहाँ गाडी नम्बर निकाल्दै हाम्रो दाइ गाडी नम्बर निकाल्दैछन् यहाँ मोबाइलबाट। यहीँ होला।
आइ आँसु खालि खिचेर पुग्छ।
ए त्यति खिचे नि पुग्छ, डाउनलोड गर्नु पर्दैन।
पर्दैन, टाइम लाग्छ नि त, यत्रो लामो के गर्नु है।
नम्बर चाहिँ तपाईँहरूको आइहाल्छ। जुम गर्नु नि त्यहाँबाट, उता पछाडिकोबाट चाहिँ बरु देखिएको छ।
पछाडिको चाहिँ दिदीहरूको ब्याग हराएर रहेछ, अनि ठ्याक्क मेरो चाहिँ क्यामेरामा रेकर्ड भएको थियो, अनि त्यो फोटो चाहिँ निकालेर दिदीहरूलाई दिएछ। सायद अब ब्याग पनि भेटेला नि त अरू, अनि दाइहरू पनि हुनुहुन्छ यहाँ। अब यति गरिसकेपछि हस् ल,
हस्,
अब यति गरेपछि ब्याग सायद भेटेला भन्नुहुन्छ।
ब्याक गरेर टिपेको थियो गाडीले। हामी चाहिँ लाग्छौँ अब अगाडि। ल ल जान्छ मेरो भ्लगमा। ल ल भन्नु त ल।
धेरै धेरै धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। शुभ यात्रा, हाम्रो जुत्ता भेटाउनु भयो हजुरहरूले गर्दा।
हस् ल ल राम्रोसँग जाने ल दाइ, ल ल बाई बाई।
धन्यवाद है।
ल हस् ल ल।
बाई बाई।
यो त रेसिङकै लागि भइहाल्यो नि, यो अलिकति एडभेन्चर हो क्या डोमिनार। योभन्दा अगाडि डोमिनारै हो।
सिटी चलाउने भनेर किनेको, डाँडै डाँडा चढेको चढेको कहिले ढोरपाटन, ढोरपाटन त यहाँ भन्दा नि
फोक्कर पेचा दाइ, यो कि जस्तो लाग्यो क्या, यसो हेर्नु न। ए यता हो।
खाना खाने एउटा स्पार्क फेरौँ, तिनवटा सफा गरौँ,
के तिनवटा? अर्को त निक्लिँदैन नि, बिचमा हुन्छ नि, खुल्दैन नि अर्को।
तिनवटा स्पार्क छ कि छैन।
मस्त मैले भिडियो बनाएको चाहिँ के फाइदा।
हामी चाहिँ यहाँ छौँ, यसो बाइकको चेकअप गरौँ भनेर।
बाइकको हस्पिटल आएको छौँ।
बाइकको हस्पिटल आयो।
कहाँले हो कसले हो क्या एउटा लेखाएको थियो क्या, समथिङ मोटरसाइकल हस्पिटल भनेर।
यहाँबाट हामी त जहाँबाट पनि हिमाल देख्न पाउँदो रहेछ यार यहाँ जता।
हामी पनि हस्पिटल आएको छौँ। यी चारैतिरबाट घेरेर राखेको रहेछ त यार यो त। दामी ल खतरा।
ल दाइहरू निस्क्यौँ है त। ल ल धन्यवाद। फिर र बाटो चाहिँ दामी छ, बाइक पनि बन्यो, अब चाहिँ भाग्छ त्यो। Yeah, I said that. I told you before, guys, there is a view, Himal. Huh? On छ भगा ओह्रालोमा त म्याड नि। मनाङको भाइब आउन थाल्यो, त्यो स्यान्ड माउन्टेन जस्तो देख्न थालेछ अगाडि चाहिँ यतातिर। So here's lots of apple. So guys, you can see Himal over there, there, everywhere. Yeah. यहाँ पनि रहेछ एउटा लेक सानो, के लेक हो नो आइडिया। दाइ ल बाई बाई।
चल यता यता भाइ यता। यो चाहिँ मनाङ जाने
अक्सिजन नपुगेर के नपुगेर कुदेकै छैन।
के?
अब त बाटो राम्रो छ भनेपछि एउटा लिएर जाउँ न, यसलाई कहीँ राख्नु।
अब यही बाटोसम्म छ, के गर्छ त नि राखेर? अनि यत्रो ब्याग कहाँ राख्ने त?
बाइकमै बान्ने एउटा।
ए भाइ हुन्न, हिँड जाऊँ अब त राम्रो हो कि बाटो। हामी चाहिँ यता मनाङ गएन, हामी चाहिँ सिधै जान्छ खाङसार। अनि अहिले टाइम भयो 12:28, खाना खाएर अब निस्किन्छ हामी। जम्बी हो क्या। फक भाइ, धका न त, स्टार्ट गरेर लैजानु स्टार्ट। कति बेला आएको गाडीले?
मजा आयो। फोटो खिच्न रोकेको थियो टुरिस्ट थियो गाडी।
सो हामी चाहिँ अहिले आयौँ खाङसारमा। हामी चाहिँ आयौँ अहिले खाङसारमा मजाले। बाइक चाहिँ त्यहीँ छ अगाडि गर्दैछ। अब मेरो बाइकको पाली। भाइ पछाडि बस है, धकाल्न पर्दैन होला, पछाडि मात्र बस।
छोडिदेऊ छोडिदेऊ, धकाल्नु पर्दैन। ओहो मेरै बाइकले धरी नतानेको त यहाँ नि। होइन होइन, मैले चाहिँ रोकेँ कि यहाँ रोकेँ, नत्र यिनीहरूले त तान्ने हो। हस्, अक्सिजन त एकदम कम। हेलो सबैलाई, अनि अहिले चाहिँ हामी खाक्सार आइसक्यौँ। अनि यस्तो छ भ्यू चाहिँ, मजाले हिमाल देख्छ, आँखाले हेर्न अलिक गाह्रो हुन्छ, त्यही भएर यहाँ छौँ। अहिले टाइम भयो 1 बजेर 2 मिनट गएको छ, ठ्याक्कै 1 बजे हामी पुग्यौँ। बाटो चाहिँ के अरे मनाङदेखि माथिको बाटो चाहिँ एकदम राम्रो छ। अब अगाडि चाहिँ हामी आजै ट्रेक स्टार्ट गर्छौँ। ट्रेकमा चाहिँ घाममै हेर्न सकेन। अनि ट्रेक चाहिँ हाम्रो तिलिचो बेस क्याम्प हुन्छ आजको, त्यसपछि चाहिँ भोलि बिहानै उठेर तिलिचो हेर्न जाने, त्यसपछि चाहिँ फेरि फर्किने। हाम्रो हातमा छ अहिले मनाङको लोकल स्याउ, चिसो चिसो जुसी होला यार।
मनाङको स्याउ, जुस ए बब्बाल जुसी
एकचोटि खडाम पारौँ अनि त्यसपछि म तपाईँहरूलाई कस्तो छ टेस्ट भन्छु है त। पुरै जुस।
भ्यू पनि देखाइदिनु न पछाडिको यसो।
अनि स्याउ चाहिँ कहाँ बसेर खाम हेर न फेरि, स्याउ चाहिँ यहाँ बसेर खान्छ मजाले, हिउँ हेर्दै बादल हेर्दै। विशाल भाइ त हिँड्छ नि त खेल्दा, बाइक धेरै तानेर हो क्या।
बवाल छ अहिले टाइम हुन्छ त। खै
हरिक जुस छ नि।
टेन्टै हालेर बस्ने भनेर आउनुभएको क्या तपाईँहरू त? टेन्टै हालेर बस्ने भनेरै आउनुभएको क्या?